अङ्कलले भन्नु।
हामी यसरी झोला उपन्यासको कृष्णधराबासीसित उहाँजीसित हामी बस्न पाइरहेका छौँ।
कथा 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 हो झोला।
यति खुसी लागेको छ कि आत्मैदेखि ती कथा सुन्दाखेरि मन कति रुन्छ, मनै छुन्छ। यस्तो उहाँसित मैले पनि एउटा सानो त्यो कविता सुनाउन मन लाग्यो, जुन चाहिँ कृषि सम्बन्धी थियो, जुन मौरीका पालन सम्बन्धी थियो, त्यसलाई मैले यसरी व्यक्त गर्दछु।
हजुर।
हे पालौँ मौरी उन्नत घरमा बकैनो र टुनी, राम्रो मानी बस्न सक्ने काठ हो है गुनी। 14 इन्ची वर्गाकार 8 इन्ची उचाइ, छौरा कक्ष 10 फ्रेम टम्म पारी मिलाई। रानी ढोका पनि बनाऊ छेक्न रानीलाई, छानो त्यसमा टिनको हाल छेक्न पानीलाई। धमिरा र कमिलाको उपचारको लागि चौपाईको खुट्टा मुनि राखिहाल पानी, हो राखिहाल पानी। हे टोक्ला मौरी भन्ने डर नगर भन्थे बाले, यही मौरीको टोकाइले उपचार गर्न थाले। एउटै मौरी टोकाइको 1000 रुपियाँ लिन्छन्, बाथ नसा रोग हट्ने न्युरो सर्जन भन्छन्, हो न्युरो सर्जन भन्छन्। यसका शत्रुहरू पनि हुँदो रहेछन्। हे अरिङ्गल र बछिम पनि आउने जाने गर्छ, मौरी लान पल्क्यो भने सबै सखा पार्छ। गाउँ नजिकै सिमलको रुखमा हुन्छ गोलो, भर्याङ चढी सलाई कोरिरहेको बाली पोल। मलसाटो र स्यालको पनि हुने गर्छ डर, कुकुर पाला बत्ती बाला चौकीदारी गर, हो चौकीदारी गर। हे माउसुले र माकुराले खाला मौरीलाई, हेर्दै गर्नु भित्तातिर फाल जालोलाई, फाल जालोलाई। उब्जा पनि बढाइदिने गरेर सेचन, बहुगुणी म दिने जो पूर्ण भोजन। रोयल जेली कुट पराग मौरी विष दिने, औषधीय गुणले नै भरिपूर्ण हुने। नवजात शिशुलाई भुइँमा खस्न साथै चटाउनु मधुर रस भन्ने चलन खासै ठिक हो नि भन्दै आए स्वामी रामदेवले। दैनिक नै सेवन गरम स्वस्थ रोगी सबले, हो स्वस्थ रोगी सबले। घाँस कुँडोको पिर छैन, घाँस कुँडोको पिर छैन भकारोको पनि, एकैचोटि तिरिदेऊ घरको पैसा अनि। मुढे खोपे घरको मौरी उन्नत घरमै राख, बिना श्रम च्यवनप्रासको स्वाद आजै चाख।
कस्तो राम्रो है।
यी यसरी मौरीका गीतहरू भयो भने हरेक किसिमका कृषिका गीतहरूलाई।
कस्तो राम्रो।
सागपातको एउटा गीत गाउनु पऱ्यो।
सागपातको पनि प्लिज।
अब सागपातहरूको के छ त भन्दाखेरि यो मुला, चम्सु, रायो, मेथी, धनियाँ यसलाई कसरी लगाउने त भन्दाखेरि अब हाम्रो वर्षामा कुन खालको साग लगाइन्छ त भन्दा वर्षा हुने टोको नासे 40 दिने छिटो, मिनुवारले प्युठाने व्हाइट नेक मिठो, लुम्ले रेड मुला जात अब सुन रायो, मार्फा खुमल ताङखुवा लोकल मनका मना रायो।
मौरीमा।
गोल्डन एकर कोपनहेगन डेनमार्कको बन्दा, ढिलो लाए ठुलो हुने लेट लाग्छ भन्दा, के के क्रस गङ्गा ठुलो महँगो छ किन्दा, हाइब्रिडमा ग्रिन कोरोनेट असल सबैभन्दा। अब यो चाहिँ भेन्टाहरूको पनि छ, गाजरको छ। नेन्टिस चान्टिनी न्यु कोरोडा गाजरको जातमा, डाँठमा छ भिटामिन ए अझ बढी पातमा, पर्पल लङ लामो हुने कान्ति नुर्की ठिक्क, पर्पल लङ लामो हुने कान्ति नुर्की ठिक्क, वीरगन्जको सर्लाही ग्रिन एकै फलले ngिच हो, एकै फलले ngिच।
कस्तो राम्रो।
मादले र डल्ले मिठो परम्परा जात, दसैँ चाडमा अचार हाल्ने गुण यसको खास, दसैँ चाडमा अचार हाल्ने गुण यसको खास। यो खुर्सानी पनि छ एकदमै पिरो खालको। त्यसमा के छ त भन्दाखेरि लाए लोकल जातमा डर छैन रोग किरा, लोकल जातमा त्यस्तो हुँदो रहेछ। लाए लोकल जातमा डर छैन रोग किरा, हात्ती सुँडे ठाडे जिरे जन्मारा छन् पिरा हो, क्यालिफोर्निया वन्डरमा गुण छैन पिरो। यहाँ अमेरिकाको क्यालिफोर्निया वन्डरबाट एउटा भेराइटी निकालेको छ, त्यो भेराइटीको कुरा गरेको। यस्तै हरेक किसिमका यस्ता गीतहरू बनाइरहेको छु।
कस्तो राम्रो है।
यही नै हो।
यो त एकदम किसानहरूलाई काम लाग्ने रहेछ नि त है।
तपाईँको त्यही कला भर त अनि आलुको कला पनि छ कि एउटा?
हो नि, हो नि।
अब आलु
अब आलुको पनि छ, पोखराको जुन चाहिँ यो टिपिएस भन्ने आलु र अनि यो चाहिँ एमएस भन्ने आलु निकालेको छ।
यसमा चाहिँ ह्याङ्जामा चाहिँ यो आलु महोत्सव हुन्छ चैततिर, त्यसमा चाहिँ आलु खानुको लागि त्यहाँ जानु, आलुको लागि आउनुहोस् भन्ने त्यहाँको एउटा उखानहरू छ, त्यहाँको कथा कविताहरू पनि छ। यही नै छ।
किताबै कति मोटो, कति पेजको छ यो किताब?
सानो चान्चुन 100 पेज जतिको।
ठुलै हो नि, 100 पेजको किताब कृषिमाथि।
हजुर
न्युयोर्कमा छ, म हजुरलाई पोस्ट गरिदिनु।
ए मलाई हुलाकमा हालिदिनु एउटा,
हजुर हजुर
हजुर हजुर।
अनि
एक कपी पठाइदिनु।
हजुर ल हजुर
धारावाही सरले केही भन्नु नि त उनीहरूलाई कस्तो भयो?
होइन, यो त होइन, तपाईँको अब किताब त पढ्नै बाँकी छ हो कि, तर यी कविताहरू चाहिँ जुन छन् ती यो कृषकहरूको लागि चाहिँ एकदमै उपयोगी हो कि, र खालि यो रमाइलोको लागि मात्र नभएर यो कसरी प्रयोग गर्ने, कसरी रोप्ने, कसरी जोगाउने होइन, यी कुरा चाहिँ अब
हजुर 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 हजुर
यसका फाइदा बेफाइदा सबै।
कण्ठ गर्न पनि सजिलो भयो नि त। यो त हामीले जस्तो उहिले उहिले छन्द पढ्दाखेरि चाहिँ छन्दका त्यो सूत्रहरू चाहिँ हामी रट्थ्यौँ नि, गणितका सूत्र रट्थ्यौँ।
सजिलो सजिलो रट्थ्यो। हजुर
त्यस्तै यो किसानहरूले त गीतै गाएर यो सबै कुरा रटेपछि त कण्ठ हुने भयो नि, त्यो अनुसारले काम गर्न सक्ने भए हो कि।
हजुर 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 हजुर
हुन पनि त पहिला पहिलाको साहित्यमा तपाईँको सबै श्लोकमै त छ नि पहिला, होइन?
श्लोकमै छ। हजुर
यी महाभारतहरू सबै कथा श्लोकमा छन्, होइन?
प्रमोसन गरौँ न त।
त्यो भनेपछि चाहिँ यो चाहिँ यो प्रकारको चाहिँ साहित्य लेख्न सक्दा म त सक्दिनँ होइन, तर त्यो कला हुनेले चाहिँ यसरी चाहिँ लेखिदियो भने वास्तवमा मान्छेले कण्ठ गरेर पनि धेरै काम गर्न सक्छ नि।
हजुर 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 हजुर
यो राम्रो रहेछ यो त।
किताबको हजुरको किसानको सिरानी किताब निकाल्नु भएको छ नि, त्यसमध्येको यो दुई चारवटा कविताहरू हजुरले जुन सुनाउनु भयो, तपाईँको त्यो किसानको सिरानीको किताबको बारेमा पनि कृष्णधराबासी सरलाई यसो जानकारी दिनुहोस् न।
हजुर।
नाम सोधेँ, आफ्नो नाम सोधेँ।
तपाईँको शुभ नाम?
नाम कृष्णराज खनाल, अहिले म्याग्दी गाउँपालिका वार्ड नम्बर 1 गुणादी तनहुँ जिल्लामा बस्छु र आफ्नो नोकरीको सिलसिलामा बाली संरक्षण अधिकृत पदमा काम गर्ने अवस्थासम्म अहिले 30औँ वर्ष जागिर भइसक्यो। त्यसमा फिल्डमा हिँडेको बेलामा किसानलाई अलिकति तालिम दिँदा दिँदा सम्झाउन सजिलो होस् भन्ने किसिमले एउटा यो पहिलो कृति किसानको सिरानी, त्यसको अगाडिपट्टि एउटा सारङ्गीको भाकामा यो गीत गाउन सकियोस् भनेर सारङ्गी छ, त्यो सारङ्गी पनि म आफू पनि ट्राई गर्दैछु र त्यो चाहिँ चान्चुन 100 पेज जतिको कृषिका गीत कविता सङ्ग्रहको किताब निस्केको छ।
हजुर, राम्रो राम्रो,
हजुर हजुर
त्यो चाहिँ पढ्नुपर्छ। अब मलाई पठाइदिनु होला।
हजुर।
हस्।
धेरै खुसी लाग्यो।